हेलो एभ्रिवान, हामी नागी डाँडा घुम्नु आएको छौँ। पुरै आजको मौसम चाहिँ यस्तो भइरहेको छ। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेर कोही छैन, हामी तिनजना छौँ। यहाँ जाँदै हुनुहुन्छ हाम्रो भाउजू। यता पोखरीहरू कुनै फुलहरू पनि रोपेको रहेन त नि अहिले त। देख्थेँ पुरै वरिपरि हुस्सु लागेर केही देखिँदैन अब। पुरै जाडो नै। आज चाहिँ रहेको छ टिकाको भोलिपल्ट, नेक्स्ट डे। अब उकालो चढेर घुमेर हेरेर हामी जान्छौँ। लुगा लगाइ चाहिँ खतरा छ, खतरा यस्तै छ। सिँढी जाने बाटो चाहिँ दामी रहेछ। हाम्रो गाउँ चाहिँ यता पर्छ। हाम्रोतिर खासै हुस्सु लागेको छैन। यता भन्दा एउटा गाउँ देखिँदैन। यता चाहिँ टावर रहेछ, के को टावर हो? पहिला पहिला त यतातिर ड्याममै फुल रोपेको थियो, देखेको थिएँ, त्यो पनि छैन रहेछ। अब आइहाल्यो, ठिकै छ। हामी अलिअलि हेरेर अनुगमन गरेर जानेवाला छौँ। अहिले चाहिँ हामी डाँडामा आइसकेको छौँ। हल्का हल्का फुल रहेछ यता चाहिँ, खासै केही रहेन। एक दुईजना मान्छे हुनुहुन्छ रहेछ। उफ, उकालो हिँड्दा त गलियो पो। यहाँनिर बहिनी, म, भाउजू आएको तिनजना यस्तै छ। यता चाहिँ आरुबोटे पर्छ, आरुबोटे यता यता के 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 पर्छ, यस्तो छ। यस्तै यस्तै रहेछ। डुल्नु आएको पानीले बिजुक पानी पर्दैछ, यस्तै छ। यता चाहिँ पानीमा भिडियो सुट हुँदैछ, म चाहिँ यहाँ बसिरहेको छु। के गर्नु, यस्तै छ। योचोटिको दसैँ नै यस्तै भइरहेछ। मौसम हेरेर मात्रै आउनु होला, को को नागी आउनुहुन्छ। खासै केही पनि छैन पनि रहेछ हौ अहिले त। मलाई चाहिँ ठिकै नै लाग्यो। म पनि फर्स्ट टाइम हो, आएको थिइनँ। आफ्नै हाम्रै गाउँदेखि नजिकै भए तापनि तर यस्तो छ हालत, यस्तो छ, पानी पर्दैछ। यहाँ चाहिँ एउटा बस्ने बनाएको रहेछ, त्यहीँ बसेर म चाहिँ भिडियो लिइराखेको छु। आउँदाखेरि चाहिँ हतार हतार भयो, त्यही भएर मैले भिडियो लिन पनि पाइनँ। हतार हतार गाडीमा आएको नि त, अनि हतार हतार रेडी भएर गाडीमा हिँडिहाल्यौँ। गाडीमा पनि हुटमा आयो, गाडी अलिक भिड थियो नि त, अनि हुटमा चढेर आयो। हुटमा त अब पहाडको बाटोमा भिडियो बनाउने कुरा भएन, त्यही भएर म चाहिँ त्यहाँ आइपुगेर भिडियो स्टार्ट गरेँ। हेर्नु होला, यस्तै छ नागी भन्ने ठाउँ चाहिँ। यलम्बरको मूर्ति पनि रहेछ यहाँ माथि। हल्का पानी रोक्यो, त्यस पछाडि म माथि आएँ। यस्तो बादल बादल जस्तै उडी गयो मन छेक्नै सकिनँ मैले। कहाँ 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 मैले गेस गर्न सकिनँ है। यतापट्टि यो देखेको यो डाँडाको पछाडिपट्टि चाहिँ दशमी होला सायद। हो नो, हो त्यतै त्यहाँदेखि सट्टै यस्तो कहाँ हुस्सु लागिरहेको छ, त्यही माथि ठाउँहरू मैले गेस गर्नै सकिनँ। ठ्याक्कै यहाँ तल हुस्सु आउँदैछ दामी तरिकामा। अनि ए लाइट त बलिरहेको रहेछ त। यस्तै छ हुस्या, यतादेखि पनि दामी हुस्या हुँदैछ। यस्तै छ रहेछ रहेछ रहेछ। यहाँ माथि नआउनु हुने। दामी बादल आउँदैछ। भिडियो फोटोसुट हुँदैछ यता। यताबाट पनि यस्तो बादल आउँदैछ, दामी। हल्का घाम लाग्नु खोजेको जस्तै गर्दैछ। बादल बादल जस्तै उडी गयो मन, छेक्नै सकिन मैले। कस्तो दामी दामी देखिँदैछ भ्यू। यस्तो दामी यो चाहिँ छ यहाँनिर। यहाँनिर चाहिँ हल्का अलिकति दामी रहेछ। फुलहरू हुँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ होला। अहिले चाहिँ खासै केही गर्नु भएन रहेछ। हुन पनि गाउँमा मान्छे नै हुँदैन नि त, त्यही भएर पनि होला सरसफाइ खासै गर्नु भएन रहेछ। मात्र दसैँ अब तिहारमा चाहिँ अलिकति राम्रो बनाउँछ होला सायद। फुलहरू पनि अलिकति ढकमक्क फुल्छ नि त। मैले पनि भिडियोमा देखेको थिएँ यस्तो यो वाला फुलहरू चाहिँ ढकमक्क फुलेको, खासै छैन रहेछ अहिले चाहिँ। अलिकति चाँडै पनि दसैँ भयो, त्यही भएर पनि होला। यस्तै छ। यसरी नै हामी घुम्दैछौँ। लगभग यहाँ आएको पनि 2 घन्टा बिताउन लाग्यौँ हामीले यही ठाउँमा। पानी पर्छ के हुन्छ गरी हल्का फोटो भिडियो बनायौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यो पर यो देखिएको डाँडामा जान्छौँ। हेर्दै गर्नु होला भिडियो चाहिँ। खाजासाजा खाएर पनि यहाँनिर हामी खाजा खाएर अब चाहिँ निस्किँदैछौँ। अहिले चाहिँ हल्का हल्का घाम लाग्नु खोज्दैछौँ। पिङ खेल्दैछ त्यहाँ। अहिले चाहिँ भाइहरू पनि आएको छ। अनि अलिकति जनसङ्ख्या बढेको छौँ हामी, दुईजना भाइहरू पनि आएको छ। अब चाहिँ हामी जाँदाखेरि चाहिँ 5 जना भएर जान्छौँ। त्यहाँ भाइहरू चाहिँ भर्खर भर्खर आएको अनि पिङ खेल्दैछ। घाम लागेपछि चाहिँ हल्का तातो हुँदैछ। अब चाहिँ घाम लाग्छ होला भन्दा पनि ट्याप्पै बादल छ, हल्का हल्का मात्रै लाग्छ होला। Welcome. घाम लागेपछि फेरि आँखै हेर्नु सक्दिनँ हो, आँखै हेर्नु मिल्दैन। मैले चाहिँ मेरो गाउँ गलत देखाएँ जस्तै लाग्यो। म यहाँ आएपछि कन्फ्युज भएँ, आफ्नो गाउँ नै पत्ता लगाउन सकिनँ क्या। अब चाहिँ हामी जान्छौँ हिँड्दै हिँड्दै। अघि पा मजाले गाडीको हुटमा चढेर आयो। अब चाहिँ जाँदा चाहिँ 11 नम्बर गाडीमा हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला। यस्तै छ हाम्रो गाउँठाउँहरू चाहिँ। आरुबोटे ठाउँको नाम चाहिँ आरुबोटे भएर चाहिँ आरुको बोट, तर कस्तो कालो देखियो। शालिग बनाएको रहेछ यहाँ। यस्तै छ आरु। दुईजना थपेर हामी 5 जना भइसकेको छौँ। हामी हाम्रो बजार आइसक्यौँ।
बाटो बिग्रियो।
यता चाहिँ हो हाम्रो गाउँ।
कहाँ बिग्रेको गाडी चाहिँ?
यो चाहिँ छ हाम्रो बजार।